नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्मसँग सम्बन्धित रहेर विभिन्न पक्षहरूमा र विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी बौद्ध धर्ममा विशेष महत्त्व राख्ने जन्म, पुनर्जन्म र कर्म लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ खेम्पो नोर्बु शेर्पा। उहाँ चाहिँ हिमालयन बौद्ध संस्कृति संरक्षण समाजको उपाध्यक्ष पनि हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा कुराकानी र छलफल गर्नेछौँ। खेम्पोलाई स्वागत छ।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर साँच्चै आरामै छु।
अब अहिले मैले सुरुमा भने जस्तै गरी अब आज हामी विशेष गरी बौद्ध धर्मभित्र यो जन्म, मृत्यु, पुनर्जन्मको विषयमा कुराकानी गर्नेछौँ।
हजुर,
र सुरुमै मैले खेम्पोलाई सोध्न चाहेँ, यो जन्म, मृत्यु र पुनर्जन्मको प्रक्रिया बौद्ध दृष्टिकोणबाट कसरी व्याख्या गर्न सकिन्छ?
यो जन्म, मृत्यु र पुनर्जन्म चाहिँ बौद्ध दर्शनको दृष्टिकोणमा विशेष गरी यसलाई चाहिँ एउटा सांसारिक चक्र मानिन्छ र व्हील अफ संसार भनिन्छ यसलाई। र यसको निरन्तरता कसरी हुन्छ भन्दाखेरि यसको माध्यम जुन हाम्रो बौद्ध दर्शनको एउटा मुख्य दर्शन छ हाम्रो यो प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पादमा आधारित राखेर चाहिँ यो चाहिँ एउटा जीवन चक्र अथवा सांसारिक चक्र, यसरी नै जीवन के भन्छ जन्म हुने, त्यसपछि मृत्यु हुने र त्यसपछि फेरि पुनर्जन्म हुने चाहिँ यो चाहिँ प्रतीत्य समुत्पादको चाहिँ त्यसमा आधारित रहेर त्यसको सिद्धान्त अनुसार चाहिँ यसको प्रक्रिया चल्ने गर्दछ। र त्यसै गरेर पहिलो जन्मको कुरा गर्नु पर्दाखेरि जन्मले चाहिँ हामीलाई कुन हिसाब, बौद्ध दृष्टिकोणले कुन हिसाबले मानिन्छ भन्दाखेरि जुन आफूले गरेको, व्यक्तिले गरेको पूर्वजन्मको कर्म फल स्वरूप र उसको परिणाम स्वरूप चाहिँ त्यो फल भोग्नका लागि फेरि उसले पुनः एउटा शरीर प्रारम्भ गर्नुपर्ने हुन्छ, नयाँ शरीर लिनुपर्ने हुन्छ र त्यस शरीरलाई उपयुक्त, त्यस कर्म भोग्नको लागि उपयुक्त स्थान जस्तै छोलोक स्थानहरू हुन्छन्, त्यो स्थानहरूमा कुन चाहिँ स्थान चाहिँ अब त्यो कर्मको फललाई र उसको व्यक्तिको पूर्वजन्मको कर्मको फललाई त्यो चाहिँ त्यो लिनका लागि अथवा त्यो भोग्नका लागि कुन चाहिँ समय र कुन चाहिँ स्थान उचित हुन्छ र त्यो अनुसार निर्धारण गर्नेलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जन्म भनिन्छ। र त्यसपछि जन्मपछि मृत्युको कुरा गर्दाखेरि बौद्ध दर्शनमा मृत्युको कुरा गर्दाखेरि मृत्यु चाहिँ जुन आफूले पूर्वजन्मको कर्मको हेतुको फल जतिसम्म भोग्नुपर्नेछ त्यो भोग्नुपर्ने शरीर रूप धारणा गरिसकेर, शरीर रूप धारणा गरेर त्यसपछि आफूले त्यो स्थान निर्धारण गरिसकेर त्यो सम्पूर्ण आफूले भोग्नुपर्ने कर्मको फलहरू भोगिसकेपछि त्यसपछि जीवनको अन्त्येष्टि हुने मानिन्छ। र जीवनको अन्त्येष्टि त्यसरी भए पनि र वास्तविक चेतनाको अन्त्येष्टि चाहिँ त्यहाँबाट हुँदैन भन्ने हामी त्यसरी मानिन्छ। र चेतनाको निरन्तरता चाहिँ कर्मको फल त्योमाथि टेकेर फेरि पुनर्जन्मको कर्मको फल चाहिँ त्यसरी त्यो चेतनामाथि टेकेर त्यो चेतना र कर्मको फलको निरन्तरतामा चाहिँ त्यसरी जन्म, मृत्यु र पुनर्जन्मको चाहिँ प्रक्रिया त्यसरी चलिरहन्छ भनेर हाम्रो बौद्ध दृष्टिकोणमा चाहिँ त्यसरी चाहिँ व्याख्या गरिन्छ।
यसमा चाहिँ जस्तो कर्मको कतिको भूमिका हुन्छ, जस्तो यो जन्ममा जुन कर्म हामीले गरिरहेको हुन्छ नि, त्यो कर्मले चाहिँ अर्को पुनर्जन्म निर्धारण गर्नमा कस्तो भूमिका खेल्छ?
बौद्ध दर्शनमा पुनर्जन्म लिनुको लागि सबैभन्दा ठुलो भूमिका नै कर्मले नै खेलिरहेको हुन्छ। कर्मकै कारणले गर्दाखेरि जन्म लिनुपर्ने हुन्छ र सबैभन्दा ठुलो भूमिका नै कर्मले गरिरहेको हुन्छ। कर्मकै असरले गर्दाखेरि त्यो जन्म लिनुपर्ने हुन्छ।
पुनर्जन्म यसो भन्न सकिन्छ, जस्तो कर्म गर्यो पुनर्जन्ममा त्यस्तै खालको नतिजा आउँछ।
हजुर, एकदमै अवश्य अवश्य। जस्तै हामीले जस्तो कर्म भोग्यो, जस्तो कर्म गर्यो, त्यही कर्मको जस्तै हामीले सुकर्म गरेको छ भने त्यसकै प्रतिफल हामीले अब त्यस्तै सुखवती प्राप्त गर्ने होइन, दुःख अब आफ्नो एउटा परिपूर्ण जीवन हुने र आफूले धेरै दुष्कर्महरू गरेको छ भने त्यस्तै होइन हामी जस्तै नरक लोक, प्रेत लोकतिर जन्मेर त्यस्तो स्थानहरूमा चाहिँ हामीले त्यस्तो दुःखहरू भोग्नुपर्ने भन्ने कुराहरू हुन्छ।
मृत्यु चेतनाको अवस्था चाहिँ कस्तो हुन्छ?
जब यो मान्छेको मृत्यु हुन्छ त्यसपछि मृत्युपछि चेतनाको अवस्था भन्नाले यो मानव जीवनको चाहिँ मानव जीवन चाहिँ एउटा यो शरीर चाहिँ एउटा हाम्रो पञ्चतत्त्वले बनेको हुन्छ, जस्तै अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, जमिन तत्त्व र आकाश तत्त्व गरी यी पञ्चतत्त्वले बनिएको यो बनावट, त्यसको बनावटमा रहेको यो शरीर हुन्छ। र मृत्यु हुँदाखेरि त्यो पञ्चतत्त्व सबै नष्ट भएर जान्छ। र त्यो पञ्चतत्त्व नष्ट हुँदै गर्दाखेरि पञ्चतत्त्वसँग आधारित हाम्रो पञ्चस्कन्धहरू हुन्छ, जस्तै रूप, वेदना, संज्ञा, संस्कार र योहरू हुन्छ। त्यो पञ्चस्कन्धहरू चाहिँ मान्छेको मृत्युपछि एउटा एउटा विखण्डित हुँदै जान्छ, तिनीहरू पनि स्कन्धहरू पनि। र विखण्डित हुँदै गएपछि चेतनालाई पनि त्यो सबै पञ्चस्कन्धहरूले छरेर जान्छ। र त्यसपछि चेतनाको अवस्था के हुन्छ भन्दाखेरि जुन आफूले गरेको यो जन्मको वर्तमान जन्ममा गरेको चाहिँ आफूले गरेको कर्मको फलहरू हुन्छ।
कर्म।
त्यो कर्मको फलहरू चाहिँ त्यो चेतनामा टेकेर चाहिँ त्यो चेतनाले फेरि अर्को रूप धारणा गर्नुपर्ने, अर्को शरीर धारणा गर्नुपर्ने र अर्को स्थान चाहिँ यो निर्धारण गर्नुपर्ने देखिन्छ, त्यस्तो भनेको हुन्छ।
यसमा जस्तो पुनर्जन्म चाहिँ कहाँ अनि कसरी निर्धारण हुन्छ, यसको बारेमा पनि के व्याख्या गरिएको छ?
पुनर्जन्म कसरी र कहाँ निर्धारण हुन्छ भन्दाखेरि सबैभन्दा पुनर्जन्मको सबैभन्दा ठुलो भूमिका कर्मले खेल्ने भइगयो।
हजुर
र जस्तै हाम्रो अहिलेको जीवन हामीले पूर्वजन्मको कर्मको फलले पूर्व जन्मको कर्मको फलहरू भोगिरहेको जस्तै गरी हाम्रो पुनर्जन्मको ठुलो भूमिका चाहिँ अहिलेको जन्मले खेलिरहेको हुन्छ, अहिलेको जन्मको कर्मले। र कर्म भन्नाले केलाई भनिन्छ गर्दाखेरि हाम्रो अहिलेको वर्तमान समयमा हाम्रो शारीरिक कर्म, हाम्रो शरीरबाट भएको कर्महरू, क्रियाकलापहरू र वाचिक कर्म, हाम्रो वाचन, हाम्रो बोली वचनबाट भएको कर्महरू र त्यस्तै गरी आफ्नो मनबाट भएको उत्पन्न भएको विचारहरूको ती कर्महरूलाई ती कर्महरूको माध्यमले गर्दाखेरि, त्यसको प्रभावले गर्दाखेरि, त्यसको निरन्तरताले गर्दाखेरि चाहिँ त्यसको निरन्तरताले चाहिँ त्यसको पुनर्जन्म भइरहेको हुन्छ। र त्यो पुनर्जन्म कहाँ र कसरी हुन्छ भन्दै गर्दाखेरि त्यो जुन प्रकारको आफूले यो वर्तमान कालमा जस्तो हामीले कर्महरू जस्तो 10 अकुशल कर्महरू, कर्मको कुराहरू गर्दाखेरि कुशल कर्म अकुशल कर्महरू हुन्छ, 10 कुशल कर्म 10 अकुशल कर्महरू। जस्तै हामीले छोटो उदाहरण दियो भने 10 कुशल कर्म गर्यो भने अथवा राम्रो राम्रो कुराहरू परोपकारी कामहरू कार्यहरू गर्यो भने चाहिँ अब हाम्रो यो विभिन्न स्थानहरू छलोकमा जस्तै देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, त्यस्तै गरी प्रेतलोक, त्यसै गरेर नारकलोक, यी छलोकहरू स्थानहरू छ स्थानहरू हुन्छन्। र त्यो छ स्थानहरूमा त्यस्तै गरी आफ्नो कर्मले कहाँ पुर्याउँछ, कहाँ डोर्याउँछ, जस्तै आफूले सायद अलिक सुकर्म गरेको छ भने त्यो सुकर्मले हाम्रो उच्च स्थान देवलोक, मनुष्यलोक र असुरलोक ती लोकहरूमा जन्म लिने र अति नै भयभीत धेरै दुष्कर्महरू, हत्या हिंसाको कर्महरू गरेको छ भने त्यसले चाहिँ हामीले अब तल्लो स्तरको चाहिँ लोकमा चाहिँ नारक लोक, प्रेत लोक र पशु लोकहरूमा जन्म लिने चाहिँ खालको स्थान र परिकार चाहिँ त्यसरी चाहिँ जन्म लिन्छ।
हजुर। यो पुनर्जन्मको कुरा गर्दाखेरि एउटा साधारण मानिसको पुनर्जन्म अनि एउटा सिद्धि प्राप्त गुरुको पुनर्जन्ममा चाहिँ के फरक हुन्छ? जस्तो साधारण व्यक्तिहरू, साधारण मानिसले लिने जन्म चाहिँ कहाँ हुन्छ, पुनर्जन्म कहाँ हुन्छ भन्ने थाहा नहुन सक्ला। तर सिद्धि प्राप्त गुरुहरू, ठुल्ठुला क्लेशलेबाट चाहिँ धेरै मुक्त भइसकेका गुरुहरूले चाहिँ जस्तो पुनर्जन्म म यहाँ लिन्छु, यसो गर्छु पनि भन्न सक्नुहुन्छ कि के हुन्छ यसमा?
पुनर्जन्ममा सामान्य व्यक्ति र अब साधकहरूको लागि, गुरुहरूको लागि के फरक हुन्छ भन्दाखेरि अब सामान्य व्यक्ति चाहिँ आफूले अन्जानमा गरेको कुकर्मले गर्दाखेरि त्यसले जहाँ डोर्याउँछ त्यहीँ जन्म लिनुपर्ने हुन्छ।
साधक
त्यसै आफूलाई निषिद्ध नभए पनि त्यहाँ जन्म लिन्छ, आफूलाई निषिद्ध हुँदैन। र फरक चाहिँ के हुन्छ भन्दाखेरि अब साधक गुरुहरूले चाहिँ अब यही जुनीमा जुन उहाँहरूले चाहिँ गुरुहरूले चाहिँ अब प्रायः जसो दुष्कर्म गरेको हुँदैन, उहाँहरूले जुन पालना गर्नुपर्ने शीलहरू पालना गरेर उहाँहरूले अभ्यास गर्नुपर्ने पालना गरेर आर्य अष्टाङ्गिक मार्गको पालनाहरू गरेको छ भने त्यो कुराहरूले चाहिँ जुन यो सांसारिकमा जन्म लिने, यो संसारमा जन्म लिने तृष्णा, अज्ञानताहरू, लोभ, यिनीहरू अविद्याहरू हुन्छ नि, त्यो कुराहरू उहाँहरूले पहिला नै त्यागिसकेको कारणले गर्दाखेरि पछिल्लो पुनर्जन्म लिनु पर्यो भने उहाँहरूको आवश्यकता अनुसार, उहाँहरूको निर्णय अनुसार, आवश्यकता अनुसार पनि त्यसरी जन्म लिनु, एउटा उहाँहरूको निडेड भन्नु पर्यो, एउटा आवश्यकता अनुसार चाहिँ जन्म लिने हुन्छ।
पुनर्जन्म लिन सक्नुहुन्छ उहाँहरूले, होइन? हजुर हजुर हजुर। जस्तो उहाँहरूले चाहिँ म यो यति समयमा यो दिशामा यो क्षेत्रमा यसरी मैले पुनर्जन्म लिन्छु भन्ने पनि उहाँहरूले अघिल्लो जन्ममै भन्न सक्नुहुन्छ?
हजुर, त्यति त्यो कुराहरू धेरै त्यस्तो खालको कहानीहरू पनि धेरै छ। पहिलाको अहिले पहिला योभन्दा धेरै वर्ष अगाडि धेरै गुरुहरू जतिसम्म गुरुहरू बित्नु भएको छ र उहाँहरूको चाहिँ अवतारीहरू, नयाँ अवतारीहरू फेरेर रहेर आएको छ र उहाँ नै व्यक्ति नै उहाँ जन्म लिनुभयो, उहाँको निर्णय अनुसार नै जन्म लियो भन्ने हामीले कसरी प्रमाणित गर्न सकिन्छ त भन्दाखेरि अब हामीले यो पुनर्जन्म र पूर्वजन्ममा जुनैसुकै कुरामा पनि एउटा ठोस प्रमाणित हुँदैन र त्यसले गर्दाखेरि जब हामीले विश्वासको आधारमा जुन गुरुको प्रभाव छ जुन ठाउँमा, जुन गुरुको आवश्यकता छ जुन ठाउँमा, त्यो ठाउँमा चाहिँ उहाँको अवतार लिएर जन्म लिइसकेपछि उहाँको त्यो बाल्यकालमा नै त्यो बालकले उहाँको पूर्वजन्मको पहिलोको गुरुको विषयमा सबै कुरा उहाँले स्पष्टीकरण दिन्छ र दिइसकेपछि अब त्यसलाई नै आधार मानेर, त्यसलाई विश्वास मानेर चाहिँ अनि त्यसलाई त्यही गुरुकै नाम दिने, बालिकाले त्यो बालकलाई पनि त्यही गुरुको नाम दिने र त्यसलाई स्थान पनि त्यही गुरुको पहिलाको उच्च स्थान दिने।
हजुर हुँदैन।
त्यसै कारणले गर्दाखेरि उहाँलाई त्यसरी मानिने गर्छ र त्यसरी हामीले उहाँको आवश्यकता अनुसार जन्म लिएको भन्ने हामीले विश्वास पनि हामीले यसरी गरिन्छ।
यो सामान्यतया पुनर्जन्म चाहिँ कसरी चक्रमा परिणत हुन्छ?
सामान्यतया पुनर्जन्म चक्रमा परिणत हुनेको कारण, ठुलो कारण के हो भन्दाखेरि यो हाम्रो प्रतिद्या समुत्पादकै सिद्धान्तमा पर्न जान्छ।
हजुर,
जस्तै एउटा मान्छे, एउटा व्यक्ति बितेर आफ्नो कर्मको फलले गर्दाखेरि पुनर्जन्म लिनुपर्ने भयो र पुनर्जन्म लिँदाखेरि त्यो अब त्यसको पुनर्जन्म चाहिँ त्यो संसारिकमा कसरी परिणत भयो भन्दाखेरि त्यो एकजना व्यक्तिले आफ्नो कर्मको फलले पुनर्जन्म लियो र त्यो पुनर्जन्म लिँदै गर्दाखेरि त्यसभित्र प्रतिद्या समुत्पादको सबै कुराहरू त्यहाँ आधारित हुन्छ। जस्तै सबैभन्दा पहिलो कुरा त अब तृष्णाको कारण, लोभको कारणले, अब अज्ञानताको कारणले जन्म लिइसक्यो र अज्ञानता भएको बित्तिकै त्यहाँ संस्कार बस्छ, संस्कार बसेको बित्तिकै त्यहाँ रूप रङ्ग हुन्छ, रूप रङ्ग भएको बित्तिकै त्यहाँ स्पर्श वेदना हुन्छ, त्यसपछि लोभ लालच रिस ईर्ष्या डाह इत्यादि हुन्छ। त्यसपछि एकपछि एक गर्दै यो प्रतिद्या समुत्पाद 12 इन्टरडिपेन्डेन्स एकपछि एक गर्दै नै त्यो संसारिक बन्ने हो, संसारिक चक्र अथवा will of संसार भन्ने हो। त्यसैले गर्दाखेरि एउटा पुनर्जन्म चाहिँ त्यसरी चाहिँ संसारको उसमा चाहिँ चक्रमा चाहिँ त्यसरी परिणत भएर जान्छ।
जस्तो बौद्ध दर्शनले चाहिँ यो पुनर्जन्मको चक्रबाट मुक्त पाउनलाई के विधिहरू सिकाएको छ?
बौद्ध दर्शनमा पुनर्जन्ममा चक्रबाट मुक्त हुनका लागि अथवा त्यहाँबाट छुटकारा पाउनका लागि चाहिँ अब बुद्ध भगवान्ले विशेष गरी पहिलो नम्बरमा नै चार आर्य सत्यको दर्शन दिनुभएको छ।
को चक्रलाई चाहिँ मुक्त हुन।
यो पनि एउटा ठुलो भूमिका खेल्छ यस मुक्त गराउन लागि। त्यसपछि जस्तै चार आर्य सत्यभित्र दुःख छ, अनि दुःखको कारण छ, त्यो दुःख त्यत्तिकै भएको होइन, दुःख पाउने आउने अब आफ्नो कर्म फलको कारण छ र त्यो कर्म फल कारणहरू धेरै विभिन्न कारणहरू भए त्यो कारणहरूलाई पनि हामीले त्याग्न अथवा त्यसलाई न्यूनतम गर्न र त्यसलाई पुनः रूपले त्याग्नका लागि त्यस पश्चात आर्य अष्टाङ्गिक मार्गको कुराहरू दिनुभएको छ र विशेष गरी आर्य अष्टाङ्गिक मार्गलाई अभ्यास र अध्ययन गरेर नै यो पुनर्जन्मलाई हामीले पुनः रूपमा चाहिँ यो गराउन सकिन्छ, नष्ट गराउन सकिन्छ। र आर्य अष्टाङ्गिक मार्ग चाहिँ सामान्य मान्छेले, सामान्य व्यक्तिले पनि सामान्य हिसाबले आफ्नो समयअनुसार, आफ्नो गच्छे अनुसार आर्य अष्टाङ्गिक मार्गको चाहिँ अभ्यासहरू गर्यो भने एउटा सामान्य मान्छेको पनि एउटा सार्थक जीवन हुने, अर्थपूर्ण जीवन हुने र कुनै साधकहरूले आर्य अष्टाङ्गिक मार्गको गम्भीर विषय लिएर त्यसलाई गम्भीर रूपले त्यसको अध्ययन, त्यसको अभ्यास गर्यो भने त्यसले चाहिँ पुनः निर्वाण प्राप्त हुने सम्मको चाहिँ फाइदाहरू त्यसरी हुन्छ। त्यसैले गर्दाखेरि विशेष गरेर चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गहरूले नै यो तृष्णाहरू मुक्त गराउन सकिन्छ।
खेम्पोलाई मैले यो बर्दोको अवस्था र यो पुनर्जन्म बिचको एउटा कनेक्सनको बारेमा सोध्नुभन्दा अगाडि चाहिँ एउटा सामान्य हामी सबैले बुझ्ने गरी बर्दो भनेको के हो यसलाई छोटकरीमा बताइदिनु न।
हजुर, पर्दो भन्नाले यो हाम्रो हिमाली महायान बौद्ध धर्मको अन्तर्गत हाम्रो परम्परामा बर्दो भनेर लाई बर्दोलाई हामी नेपालीमा अन्तर्भाव भन्ने गर्छौँ।
हजुर,
र यो बर्दो भन्ने के हो भने बिचको समय भनेको, एकदम सामान्य भाषामा बोल्दाखेरि बिचको समय।
हजुर, बिचको
कुन बिचको समय भनेको भन्दाखेरि जब मान्छे मृत्यु हुन्छ र मृत्यु भइसकेपछि उसले फेरि पुनर्जन्म त्यो कर्मको फलको लागि त्यो भोग्नको लागि पुनर्जन्म, अर्को जन्म, अर्को शरीर उसले रूप धारण गरेको हुँदैन, तबसम्मको बिचको समयलाई चाहिँ पर्दो भनिन्छ।
हजुर।
त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ बिचको समय भनेको हो। त्यसैले उसलाई चाहिँ पर्दो भनिन्छ। त्यो बिचको समयको अन्तर, त्यो अन्तरको बिचको भागलाई चाहिँ अथवा त्यसको अवस्थालाई चाहिँ पर्दो भनिन्छ।
जस्तो अब यो बिचको अवस्थामा चाहिँ जस्तो हाम्रो अनुभव अथवा अवस्था कस्तो हुन्छ अनि यति बेला हाम्रो चेतनाले चाहिँ के खालको महसुस गरिरहेको हुन्छ?
जब मान्छे मृत्यु भइसकेपछि अघि पनि मैले एकचोटि भने यो पञ्चतत्त्वमा आधारित चाहिँ यो पञ्चस्कन्धहरूसँग चेतना चाहिँ विखण्डित हुँदै गएपछि, छुटिँदै गएपछि चेतनामाथि चाहिँ एउटा त्यो आफूले भोगेको कर्मको फल पहिलो जन्ममा अथवा यो जन्ममा गरेको कर्मको फल चाहिँ त्यो माथि टेकेर बसेको हुन्छ।
हजुर।
त्यो माथि टेकेको बसेको हुन्छ। त्यो माथि टेकेर बसिसकेपछि त्यो चेतनाले अब मरेको मान्छे जब मृत्यु भएको हुन्छ, मृत्यु भएको बित्तिकै अब सामान्य व्यक्ति हो, अब उसले धेरै धर्मकर्म बुझेको छैन, यस्तो बौद्ध दर्शनको अध्ययन अभ्यासहरू गरेको छैन भने चाहिँ ऊ त्यसको उसको अवस्था चाहिँ त्यतिखेर तीन प्रकारको अवस्था हुन्छ। जस्तो छिखाइ पर्दो भन्ने, छोङ्गी पर्दो भन्ने, सिपा पर्दो भन्ने, तीन प्रकारको अवस्थाको महसुसहरू गरिन्छ चेतनाले त्यति बेलामा। छिखाइ पर्दो भन्नाले जब मान्छे तत्कालीन बितिन्छ, मान्छे तत्कालीन मृत्यु हुन्छ, तत्कालीन मृत्यु हुँदाखेरि त्यस्तै अभ्यास गरेको, दर्शनको अध्ययन अनुसन्धानहरू नगरेको व्यक्तिहरू, त्यस्तो अज्ञात व्यक्तिहरू हो भने चाहिँ तत्काल बित्ने बेलामा मान्छेलाई डर हुन्छ, त्रास हुन्छ होइन, विभिन्न कुराहरू मनमा खेलिन्छ होइन। तत्काल मान्छेको अन्तिम चरणमा चाहिँ त्यो पञ्चस्कन्धहरू नष्ट हुँदै गर्दाखेरि अन्तिम चरणसम्म उसले के एक्टिभिटिजहरू गर्यो, के कर्महरू गर्यो र उसको मनमा के के कुराहरू खेल्यो, के के अब तृष्णाहरू खेल्यो, के के चाहिँ लोभ लालचहरू भयो होला, उसको मनमा के के पीडाहरू भयो होला, त्यो समयलाई चाहिँ छिकै पर्दो भन्छ। त्यो समयमा चाहिँ अब साधारण व्यक्ति हो भने चाहिँ उसलाई एकदम छटपटी हुन्छ, अब डराउने, गाह्रो हुने, त्यस्तो खालको अवस्था महसुस गर्छ उसलाई, किनभने उसले भर्खरै त्यस्तो खालको महसुस गरेर त्यसले त्यो शरीर छोडेको भयो। अनि त्यसपछि छोङ्गे पर्दो भन्ने त्यसपछिको महसुस चाहिँ पहिलो महसुस उसले त्यो चेतनाले त्यो महसुस गर्ने भयो। त्यसपछि दोस्रो चाहिँ चेतनाले के महसुस गर्ने भयो भने छोङ्गे पर्दो भन्ने चाहिँ जब त्यो कुराहरू सकिसकेपछि केही समयपछि चाहिँ त्यो चेतनाले चाहिँ आफ्नै स्वरूप चाहिँ दर्शन गर्ने रहेछ। जस्तै त्यो चेतनाकै स्वरूप चाहिँ उसले त्यसको चाहिँ वास्तविक चाहिँ थाहा पाउने रहेछ, चेतनाको वास्तविक थाहा पाउने रहेछ। चेतनाको वास्तविक थाहा पाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ उसलाई विभिन्न प्रकाशहरूको प्रकट हुने, उसको अगाडि विभिन्न प्रकाशको प्रकट हुने अनि विभिन्न आवाजहरू, ध्वनिहरू सुन्ने। त्यतिखेर चाहिँ उसले त्यो चेतनाको उसलाई स्वभावलाई चिन्नु सक्यो भने उसले के भन्छ निर्वाण प्राप्त गर्नु सक्ने। र अब अज्ञानताको कारण आफूले पहिला जन्ममा पनि त्यस्तो धर्मको अभ्यासहरू केही गरेको छैन, यस्तो दार्शनिक कुराहरू केही सुनेको छैन भने त्यही आवाजहरू र त्यही प्रकाशहरूसँग तर्सित भएर अनि चाहिँ फेरि ऊ उल्टो बाटोमा लाग्ने अथवा चाहिँ ऊ चाहिँ के भन्छ नारक लोकतिर जन्मे, प्रेत लोकतिर जन्मिने त्यस्तो खालको कुराहरू छन्। र अन्तिममा गएर सिपा पर्दो भन्ने र त्यसपछि चाहिँ अब त्यो कुराहरू सकेपछि लास्टमा गएर चाहिँ अनि त्यसपछि उहाँले तत्कालीन अब धारणा गर्नुपर्ने, कुन रूप धारणा गर्नुपर्ने हो, कुन शरीर लिनुपर्ने हो, त्यसपछि चाहिँ त्यसतर्फ चाहिँ सिपा पर्दो भन्ने चाहिँ उसले अब चाहिँ तत्कालीन उसले यो दुइटै अवस्था उसले महसुस गरिसकेपछि अन्तिम अवस्था चाहिँ उसले अब तत्कालीन जुन शरीर लिनुपर्ने हो, जुन स्थानमा जन्म लिनुपर्ने हो, त्यस प्रक्रियातिर चाहिँ जाने रहेछ।
यो बढ्दोको झन् यो अवस्थाको चाहिँ समय अवधि के कस्तो हुन्छ यसमा?
यो बढ्दोको अवस्था समय अवधि चाहिँ अब त्यो चाहिँ किनभने मान्छेको आफ्नो आफ्नै यो ज्ञान अनुसार र चेतना अनुसार, आफ्नो अभ्यास अनुसार होइन, आफ्नो कर्मको फल अनुसार हुने गर्दछ।
के व्यक्तिगत ज्ञान चेतना अनुसार? हजुर।
कसैले लङ अब जस्तै मान्छे एकजना अब निर्माण प्राप्त गर्ने हो भने कुनै अब एकदम छोटो समयमा निर्माण हुने, कुनै अब त्यसको लागि फेरि एउटा त्यसलाई केही प्रक्रिया उसलाई गरेपछि मात्रै हुने होइन। अनि त्यस्तै गरेर अब माथि जाने भए पनि तल जाने भए पनि त्यसको एउटा समय अवधि चाहिँ आफ्नो त्यो आफूले पूर्वजन्ममा कस्तो खालको चाहिँ क्रियाकलापहरू गरेको छ, त्यसले चाहिँ कति दिनसम्म टिकाउनु पर्ने छ, त्यो अनुसार नै जाने छ।
यो बढ्दोमा पनि अब जस्तो अघि सोधे जस्तै सर्वसाधारण र अनि सिद्धि प्राप्त भइसकेको गुरुहरूको कस्तो किसिमको फरक हुन्छ यसमा?
हजुर, बढ्दोको अवस्थामा पनि त्यस्तै पुनर्जन्म जस्तै बढ्दोको त्यस्तै हो।
जस्तै नै।
अब जस्तै अब आफूले अध्ययन गरेको छ, अनुसार यो गरेको छ भने सबै कुरा बुझिएको छ भने त्यो अब अघि नै त्यो एउटा प्रकाश प्रकट हुने बित्तिकै त्यो आफ्नो चेतनाको स्वभाव देखिहाल्ने भयो, चेतनाको स्वभाव प्रष्ट भइसकेपछि ऊ त्यहीँ मुक्त हुने भयो होइन।
हजुर,
र त्यो अभ्यासहरू उसले जानेको छैन, त्यो दार्शनिक कुराहरू उसले बुझेको छैन र आफू अज्ञानता छ भने त्यही कुराहरूबाट उसलाई लम्बिँदै गएर फेरि धेरै दुःख कष्टहरू पाउँछ, धेरै समय लाग्ने हुनेछ।
समय लाग्ने हुन्छ। जस्तै यो पुनर्जन्मको लागि चाहिँ शरीर, स्थान र परिस्थिति निर्धारण गर्नमा चाहिँ हामीले कर्म बाहेक अरू के के कुराहरू छन् जे यी कारणले चाहिँ हाम्रो पुनर्जन्मको चाहिँ स्थान, जन्महरू चाहिँ निर्धारण गर्छ भनेर भन्न सकिन्छ?
सबैभन्दा पहिलो कुरा त पुनर्जन्म नै, पुनर्जन्मको लागि ठुलो भूमिका त कर्मले नै खेल्ने हो।
हजुर।
त्यसपछि स्थान र त्यो शरीरहरू धारणा गर्दै गर्दाखेरि थोरै फरक केमा पर्नु जान्छ भन्दाखेरि थोरै प्रभाव, जस्तै एकजना व्यक्तिले उसले पूर्वजन्ममा गरेको कर्मको फल अनुसारले एउटा मान्छेको रूप धारणा गर्यो भने त्यो धारणा गर्दाखेरि ऊ कस्तो खालको परिवारमा जन्म लिन्छ, ऊ कस्तो खालको कोखमा जन्म लिन्छ र त्यो जन्म लिने कोख पनि एकदमै अज्ञानता छ कि र त्यो जन्म लिँदाखेरि ऊ जन्म लिने ठाउँमा अलिकति एउटा भरिपूर्ण ठाउँमा, सही ठाउँमा र एउटा दार्शनिक ठाउँमा र आध्यात्मिक ठाउँमा जन्म लियो भने उसले थोरै त्योले प्रभाव गर्ने र नत्र भए चाहिँ उसको विशेष गरी त ठुलो भूमिका त कर्मकै हुन्छ। र त्यसपछि गएर आफूले जुन भोगेको, जुन आफूले गर्दै गरेको पहिलो जन्मको पूर्वजन्मको कर्मको फल भोग्दै गर्दाखेरि आफूलाई केही चेतनाको विकास त्यस्तो प्रभावहरू परेर, इन्भाइरोमेन्ट भनौँ न, त्यसको इन्भाइरोमेन्टको चेतना उसको प्रभावहरू परेर त्यतिखेर आफ्नो चेतनाको विकास भएर फेरि उसले त्यो कुराहरूलाई बुझेर त्यो कुराहरूलाई त्याग्ने कोसिस गर्यो, अब त्यो कुराहरूलाई बिस्तारै कम गर्ने कोसिस गर्यो भने त्यसको फेरि थोरै परिवर्तन चाहिँ त्यहाँबाट थोरै परिवर्तन हुने मौका चाहिँ त्यसरी हुन्छ।
त्यहाँनिर पनि गर्छ।
हजुर, त्यसरी गरौँ।
जस्तै यो अब पुनर्जन्मलाई प्रमाणित गर्ने बौद्ध दृष्टान्तहरू अथवा अनुभव अथवा कुनै ग्रन्थहरू अथवा केही उल्लेख गरिएको छ?
अब पुनर्जन्ममा प्रमाणित गर्ने दृष्टिकोण त अब सबैभन्दा पहिलो कुरा त पहिलादेखि हाम्रो ठुल्ठुलो गुरु महासिद्धि गुरुहरूको चाहिँ विभिन्न अनुभवहरू छ। उहाँहरूले एउटा ठुलो ध्यान तपस्या, एउटा गम्भीर हिसाबले ध्यान बस्दाखेरि एकैछिन ध्यान बस्दा पनि उहाँले ध्यान एउटा गम्भीर हिसाबले स्थिर हिसाबले ध्यान बस्यो भने त्यो ध्यानको अवधिमा नै उहाँले सबै अतीतको जीवनहरूको सबै कुराहरू स्मरण गर्न सक्ने भन्ने खालको त्यो खालको भनाइहरू छ र त्यो खालको घटनाहरू छ।
स्मरण,
र त्यो मात्र नभएर अहिले जुन हामीले भर्खरै यो टुल्कुहरूको कुराहरू गऱ्यो, त्यस्तो खालको अब हामीले त्यो संस्कारहरूलाई पनि आदर मानेर जस्तै एउटा गुरुको अवतारी अर्को गुरु फेरेपछि त्यो बालकले त्यो सबै त्यो विषयमा सबै कुरा भनिसकेपछि र पछि त्यो खण्डन गर्दाखेरि त्यो सबै कुरा मिल्दोजुल्दो भएपछि उहाँलाई त्यही पूर्वजन्मकै नाम दिएर पूर्वजन्मकै स्थान दिएर त्यसरी मान्यता दिँदै आएको छ। त्यस्तो खालको कुराहरू हुन्छ। र त्यस्तै गरेर पछिल्लो समयमा पनि अब साधक गुरुहरूले त्यसरी एउटा राम्रो ध्यान तपस्या गर्दै आयो भने हामीले एउटा थोरै गम्भीर हिसाबले ध्यान गऱ्यो भने त्यो ध्यानको अवधिमा नै हामीले यस्तो पूर्वजन्म र पुनर्जन्मको चाहिँ कुराहरू स्मरण गर्न सक्छ भन्ने खालको त्यस्तो अवधारणाहरू छ, त्यस्तो खालको आधारहरू छ। र त्यति मात्रै नभएर अहिलेको पछिको युथ, अहिलेको यो न्यू जेनेरेसनमा पनि त्यस्तै खालको विभिन्न चाहिँ योहरू हुँदछ, त्यस्तै खालको प्रमाणितहरू पुरै ठोस प्रमाणित नभए पनि जस्तै इन्डियामा एउटा बालिकाले कति 6-7 वर्षको बालिकाले यो पूर्वजन्मको उसको पत्नीको बारेमा, उसको घर परिवारको बारेमा, सबै कुरा उसको घर बङ्गलाको बारेमा बनेर पछि त्यहाँको मान्छेले त्यो पछि गएर धेरै टाढो ठाउँमा पछि त्यहाँ गएर त्यसको विषयमा खोज अनुसन्धान गर्दाखेरि त्यहाँ यो गर्दाखेरि सबै कुरा मिलेर त्यस्तो गरेर प्रमाणित भएको कुराहरू छ पछिल्लो जेनेरेसनमा। त्यस्तै गरी विदेशमा यो अमेरिकामा पनि कुन ठाउँमा एउटा बालकले उसको पूर्वजन्म चाहिँ पहिलो जन्ममा चाहिँ यो के भन्छ वीरान्ताको वारको बेलामा चाहिँ ऊ चाहिँ अलिअलि ठुलो वीरान्ताको विमानको चालक भएको प्रमाणित त्यो कुरा भनेर पछि त्यो साइन्सहरूले त्यो कुरा खण्डन गर्दाखेरि केही कुरा मिलेको त्यसरी प्रमाणित गरेको कुराहरू छ।
अनुभव,
त्यसै गरी विभिन्न कुराहरू अहिलेको न्यू जेनेरेसनमा पनि अहिलेको आधुनिक वैज्ञानिकहरूले पनि सबै कुरा यो जुन जस्तो भनेको छ हाम्रो बौद्ध दर्शनमा जस्तो छ त्यस्तै यो नम्र सेवा भन्छ, यसलाई चाहिँ चेतना भन्दा नि आलय चेतना, यसको सबै कुरा डिटेल रूपमा नगए पनि उनीहरूले पनि यो कन्सियस र के भन्छ कन्सियसनेस र सब कन्सियसनेसको कुराहरू गरेर त्यसलाई धेरै कुराहरू प्रमाणित गरेर उहाँहरूले पनि अहिले यसरी आधुनिक वैज्ञानिकहरूले पनि त्यसरी विश्वास गर्दै आएकोहरू हामीले भेटिन्छ।
कन्सियसनेस, अझ सबकन्सियसनेस। सो हामीले अब रिम्पोचेहरूले चाहिँ निर्वाण लिने बेलामा चाहिँ केही लेखेर आफ्नो पुनर्जन्मको बारेमा छोड्नुहुन्छ भनेर एकदम सुनिन्छ होइन, यो कुरा खास के हो?
त्यो चाहिँ अब कुनै, त्यो चाहिँ कुनैमा हुन्छ कुनैमा हुँदैन।
त्यसै छोड्नुहुन्छ?
कुनै चाहिँ अब आवश्यकता अनुसार अब त्यो गुरुले अब उहाँको जीवनकालमा उहाँले आफ्नो गाउँठाउँमा आफ्नो सोसाइटीमा कति प्रभाव पारेर कति प्रभाव परेको छ र यसको आवश्यकता अझै पनि यसको आवश्यकता कतिसम्म निरन्तरता कतिसम्म छ र यो ठाउँमा नभएर अर्को ठाउँमा कुनै ठाउँमा छ होइन, यो ठाउँमा यतिले सीमित हुन्छ अर्को ठाउँमा कुनै ठाउँमा हुन्छ भने त्यो अनुसार उहाँले कुनै कुनैले लिखित रूपमा र कुनै कुनैले एकदम आफ्नो चाहिँ एकदम नजिकको चेलाहरूसँग चाहिँ एउटा भोइस मेसेज छरेको अथवा कुनै लिखित रूपमा छरेको त्यस्तोहरू धेरै घटनाहरू त्यस्तोहरू पनि धेरै छ।
हजुर, यो हामीले पुनर्जन्मको कुरा गर्दाखेरि जति पनि अब मृत्युपछि चाहिँ पुनर्जन्म फेरि लिइन्छ नि, यो चाहिँ मानव जीवनकै पुनर्जन्म लिन्छ कि अथवा संसारमा धेरै जीवजन्तु धेरै छ नि, यसमा कुनै यसमा जान्छ के हुन्छ?
होइन होइन, त्यो हजुर, त्यो चाहिँ आफ्नै कुकर्म जस्तो खालको कुकर्म गरेको छ त्यो खालको चाहिँ रूप धारणा गरेर लिन्छ। जस्तै किनभने स्थानहरूमा हामीले छो स्थान दियो, छो लोक भनेर छो स्थान दियो।
हजुर,
अब धेरै दुष्कर्म गरेको छ भने नारक लोक प्रेत लोकतिर जन्म लिने भयो। त्यसै गरेर एकदम मान्छेलाई धेरै दुःख दिएको, मान्छेलाई यो जन्ममा अब मान्छेलाई धेरै दुःख गरेर ठग्ने त्यस्तो गरेछ भने पशु लोकतिर जन्म लिने होइन,
पशुलोकमा लिन्छ भनेको मतलब पशुकै रूपमा जन्म लिन्छ भन्ने बुझ्नु पऱ्यो होइन?
पशुकै रूपमा जन्म लिने। हजुर हजुर हजुर।
हजुर। यसमा अब अर्हत र बुद्धत्व प्राप्त गर्ने व्यक्तिहरूमा चाहिँ पुनर्जन्मको प्रक्रिया कस्तो हुन्छ यसमा?
अर्हत र बुद्धत्व प्राप्त गर्नका लागि पुनर्जन्मको प्रक्रिया चाहिँ जब हामीले अर्हत प्राप्त गर्नका लागि अथवा निर्वाण प्राप्त गर्नका लागि पहिलो कुरा त हामीले अभ्यास गर्नुपर्ने हुन्छ र यो कुरा हामीले अघि पनि गयौँ, जुन बुद्धले विशेष गरेर त्यसकै लागि अपनाउनु पर्ने मार्ग चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गको कुराहरू गरेछ र त्यो चार आर्य सत्यलाई बुझेर संसारिक दुःखलाई बुझेर आर्य अष्टाङ्गिक मार्ग अपनाउँदै गयो र त्यसको अभ्यास पूर्ण रूपले अभ्यास गम्भीर अभ्यासहरू गर्यो र बिस्तारै उसले त्यो तृष्णाहरू त्याग्दै गइसकेपछि उसले अर्हत प्राप्त गरिन्छ। र त्यसै गरेर त्यो सबै कुराहरू त्यागेर आफूले पाउनुपर्ने त्याग्नुपर्ने सबै कुरा त्यागिसक्यो र अपनाउनु पर्ने सबै कुरा अपनाइसकेकोलाई चाहिँ निर्वाण प्राप्त भनिन्छ। त्यति।
यो अब पुनर्जन्मको चक्र छ नि, यसलाई चाहिँ अन्तिम पुनर्जन्म बनाउन अथवा पुनर्जन्मको यो चक्रबाटै बाहिर निस्किन चाहिँ मिल्छ कि मिल्दैन?
यो चक्रलाई अन्तिम पुनर्जन्म बनाउन अथवा यसबाट मुक्त अन्तिम बनाउनु भनेको नि मुक्त हुनु हो।
मुक्त। हजुर
त्यो मुक्त हुनका लागि जुन अहिले नै हामीले दोहोऱ्याएर कुरा गऱ्यौँ ती अभ्यासको कुराहरू हामीले जस्तै शील पालना गऱ्यो, शील पालना गरिसकेपछि हामी नैतिकतावान भयो, त्यसपछि हामीले अब चाहिँ समाधिको कुरा ध्यानहरू गऱ्यो, गम्भीर ध्यानहरू गऱ्यो र गम्भीर ध्यानहरू गर्दाखेरि समथको ध्यानहरू गरेर आफ्नो मनलाई स्थिर राख्यो।
हजुर,
त्यसपछि त्यो समाथपछि विपश्यनाको ध्यानहरू गरेर त्यसले आफ्नो चेतनालाई शुद्धिकरण गर्यो होइन। त्यसै गरेर बिस्तारै गरेर अनि चार आर्य सत्यको कुराहरू र त्यसै गरेर आर्य अष्टाङ्गिकको मार्गहरूलाई निरन्तरता रूपले अभ्यास गर्दै गइसकेपछि त्यसले कुनै जुन दिन उसको अज्ञानता, अविद्या र लोभ तृष्णालाई पुनः रूपले नष्ट गरिन्छ, त्यही नष्ट गराउनकै लागि यो आर्य अष्टाङ्गिक मार्ग बनाएको हो र त्यसैले नै त्यो सबै कुरा अभ्यास गरिसकेपछि त्यसले नै त्यसलाई पुनः रूपले अथवा मुक्त गराइन्छ त्यसलाई।
मुक्त गराइन्छ।
हजुर।
जस्तो यो पुनर्जन्मको चक्रबाट मुक्त भएपछि चाहिँ त्यसपछि कहाँ गइन्छ, कहाँ पुगिन्छ भन्ने व्याख्या गरिएको छ।
त्यसपछि कहाँ गइन्छ, कहाँ पुगिन्छ भन्दाखेरि यो पुनर्जन्म सबै मुक्त गरिसकेर अथवा हामी यो जीवन चक्र, यो संसारिक चक्रबाट मुक्त भइसकेपछि कहाँ पुगिन्छ भन्दाखेरि एउटा स्थान कुनै ठाउँमा तोकेको स्थान निकै माथि निकै तल बिचमा भन्ने हुँदैन। जुन आफ्नो चेतनाको स्वभावलाई छर्लङ्ग भइसकेको, प्रष्ट भइसकेको र चेतनाको अवस्थालाई, चेतनाको वास्तविकलाई सबै कुरा छर्लङ्ग भइसकेपछि त्यहाँ कुनै पनि लोभ अनि के भन्छ यो अज्ञानता अविद्याहरू नभइसकेपछि त्यहाँ नै निर्माण भनिन्छ। त्यसलाई नै त्यो चेतनाको स्वभाव बुझिसकेको त्यसलाई नै निर्वाण भनिन्छ। जब त्यो हजुर अन्तिम, हजुर अन्तिम निर्वाण भनिन्छ।
अन्तिम बिन्दु चाहिँ निर्वाण भयो होइन। जस्तो यो निर्वाणको तहसम्म नपुग्दासम्म चाहिँ यो पुनर्जन्मको प्रक्रिया दोहोरिरहन्छ होइन त?
हजुर हजुर, त्यो निर्वाण प्राप्त नगर्नेसम्म हामीले अब त्यो अभ्यास नगरिन्जेल चाहिँ अब त्यो पुनर्जन्म चाहिँ हामीले किनभने त्यो नहुनेसम्म, त्यो अभ्यास नगर्नेसम्म र त्यो निर्वाण प्राप्त नगर्नेसम्म हामीसँग मनमा अब त्यो लोभ तृष्णाहरू रहने नै भयो र जबसम्म त्यो लोभ तृष्णाहरू रहन्छ र त्यसकै कारणले गर्दाखेरि फेरि त्यसले नै हामीलाई यो प्रतिदेशमुत्पादको चाहिँ निरन्तरतामा लाने भयो र प्रतिदेशमुत्पादतिर घुम्नु बित्तिकै फेरि यो चक्रमा पसिने भयो होइन। त्यसै गरी नै जन्म लिइबस्ने हुन्छ।
हस् खेम्बो, यहाँको समयको लागि धन्यवाद। एकदमै महत्त्वपूर्ण कुराकानी भयो आज।
हजुर हजुर, हुन्छ, धन्यवाद तपाईँलाई।
जन्म मृत्यु पुनर्जन्मको बारेमा धेरै कुराहरू हामीले हामीले बताउन सक्यौँ, बुझ्यौँ, थाहा पायौँ। यहाँको समयको लागि धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आज हामीले एनबी टकमा खेम्पो नोर्बु शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँसँग आज हामीले बौद्ध धर्मको दर्शन अनुसार चाहिँ जन्म, मृत्यु र पुनर्जन्म के हो, यो बिच कस्तो सम्बन्ध रहेको छ र पुनर्जन्मको चक्रलाई हामीले कसरी अन्त्य गर्न सक्छौँ र हामीले अर्को पुनर्जन्म चाहिँ राम्रो गर्नका लागि वर्तमानमा अहिलेको जीवनमा चाहिँ कस्ता किसिमका कर्महरू गर्नुपर्छ, यो विषयमा आज हामीले खेम्पोसँग कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।